नमस्कार, म हुँ अमिर कटेल अनि कार्यक्रम हो रामराज्य। फ्रान्ससँग समानता, स्वतन्त्रता र बन्धुत्वको आवाज बुलन्द बनाउन रक्तपातपूर्ण र गौरवशाली इतिहास छ। मानव सभ्यताको इतिहासमा आधुनिक युगको सुरुवात गराउने फ्रान्सेली राज्य क्रान्तिबारे हामीले यस अघिको श्रृङ्खला उथलपुथलमा विस्तृत चर्चा गरेका थियौँ। रामराज्यको यस श्रृङ्खलामा चाहिँ हामी फ्रान्सको पर्यटनबारे तपाईँलाई बताउँदैछौँ। कोभिड कालपछि विदेशी पर्यटक भित्र्याउन बाँकी दुनियाँलाई आच्छु आच्छु परिरहेका बेला एकै वर्ष ऐतिहासिक रूपमा 10 करोड पर्यटकले फ्रान्स भ्रमण गरेका छन्। पेरिसमा आइफिल टावर, युरोपियन डिज्ने आइल्यान्ड र भर्साइल्सको दरबार जस्ता त्यस्ता आकर्षणका केन्द्र छन् जहाँ सेल्फी खिच्ने रहर हर कोहीलाई हुन्छ। कार्यक्रमको आठौँ एपिसोड फ्रान्ससँग पर्यटक भित्र्याउने त्यस्तो के नीति छ जसले दुनियाँभरका पर्यटक आकर्षित गर्छ भन्ने विषयमा केन्द्रित छ। विश्वमा समानता, स्वतन्त्रता र बन्धुत्वको आवाज बुलन्द बनाउने रक्तपातपूर्ण इतिहास बोकेको फ्रान्सका कुक र वाइन मेकर विश्व चर्चित छन्। फ्रान्सको कुल जनसङ्ख्या 6 करोड 70 लाख आसपास छ, तर यहाँ गत वर्ष अर्थात् सन् 2023मा ऐतिहासिक रूपमा 10 करोड पर्यटकले भ्रमण गरे। यही आँकडाले बोल्छ विश्व पर्यटनमा फ्रान्स कति अघि छ। फ्रान्सका खुला मैदान, समुद्री तट, पहाड हेर्न विश्वभरबाट वर्षेनी ठूलो सङ्ख्यामा मानिस पुग्छन्। वास्तुकला, फेसन, खाना र खेलकुदका लागि पनि फ्रान्स चर्चित छ। यहाँ पुग्नेहरूले गणतन्त्रको उदय र पतनको राजनैतिक इतिहास बुझ्न पाउँछन्। विश्वमा समानता, स्वतन्त्रता र बन्धुत्वको आवाज बुलन्द बनाउन लाखौं फ्रान्सेलीले ज्यानको आहुति दिएका छन्। यो रक्तपातपूर्ण इतिहास बुझ्न पनि लाखौंले फ्रान्स भ्रमण गर्छन्। वर्ष सन् 2024 फ्रान्सेली पर्यटनका लागि निकै महत्त्वपूर्ण छ। 5 वर्ष अघि आगलागीमा परेको ऐतिहासिक नोट्रेडेम गिर्जाघर पुनर्निर्माणपछि यसै वर्ष अर्थात् 8 डिसेम्बर 2024मा खुल्दैछ। सन् 2021देखि नै गन्तव्य फ्रान्स कार्यक्रम सञ्चालन गरेको फ्रान्सले यस वर्ष भव्यताका साथ पेरिस ओलम्पिक आयोजना गरेको छ। सिटी अफ लाइट्स भनेर चिनिने पेरिस मात्र होइन, हर कुनाका फ्रान्सेलीले दिनहुँजसो विश्वका माथिल्लो श्रेणीका खेलाडीको विजयको खुसियाली मनाए। मार्सेली, लिल र ताहिती सहित 16वटा सहरमा खेल आयोजना गरिएको थियो। ओलम्पिकमा 1 करोड 30 लाख टिकट बिक्री भयो। विश्वभर विभिन्न माध्यमबाट झन्डै 3 खर्बले खेल मेला हेरे। फ्रान्स त्यस्तो देश हो जहाँ कुनै न कुनै महत्त्वपूर्ण पर्यटकीय गतिविधि भइरहेकै हुन्छन् अनि पर्यटकको ओइरो पनि लागिरहेकै हुन्छ। खुला हावासहितको सङ्ग्रहालय तथा प्राकृतिक दृश्यले पेरिसमा धेरैलाई आकर्षित गर्छ। यहाँ पर्यावरण मैत्री संरचना निर्माणमा फ्रान्सेली सरकारले जोड दिइरहेको छ। रिभिएराको समुद्री तट, लोरी उपत्यकाको घाँसे मैदान, हिउँले ढाकिएका सुन्दर पहाड र नोर्मान्डीका शताब्दीौं पुराना बजार फ्रान्सको सुन्दरताका केही उदाहरण हुन्। घुमन्ते र प्रेमिल जोडीका लागि समय व्यतीत गर्न यी स्थान निकै राम्रो मानिन्छन्। कुनै देश पहाड र कुनै देश समुद्रका लागि चिनिन्छन्, तर फ्रान्समा दुवै ठाउँको मज्जा लिन पाइन्छ। त्यही कारण मानिसको घुमघाम निकै रमाइलोसँग बित्छ। यहाँ जाँदा मानिसहरू हातमा क्यामेरा छुटाउँदैनन्। नयाँ दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्न हतारो भइहाल्छ। फ्रान्सेलीहरू निकै रोमान्टिक मानिन्छन्। उनीहरू प्रेम प्रकट गर्न हिचकिचाउँदैनन्। प्रेमिल जोडीका आलिङ्गन र चुम्बनले रेलवे स्टेसनको सेवा प्रवाहमा असर नगरोस् अर्थात् भिड नबढोस् र ढिलाइ नहोस् भन्ने हेतुले सन् 1910मा एउटा नियम नै पारित गरिएको थियो, जसअनुसार रेलवे स्टेसनमा चुम्बन गर्न रोक थियो। तर नियम तोडे बापत के जरिवाना गर्ने भन्ने स्पष्ट थिएन। आजका मितिमा फ्रान्समा सार्वजनिक स्थल र रेलवे स्टेसनमा प्रेमिल जोडीलाई चुम्बन र अङ्कमालमा कुनै रोक छैन। सांस्कृतिक रूपमा पनि यसलाई स्वीकार्य नै मानिन्छ। आर्किटेक्टका लागि फ्रान्स विश्व प्रसिद्ध छ। यहाँ नोत्रेड्याम डी पेरिस, नोत्रेड्याम डी स्ट्रासबर्ग लगायत धेरै गिर्जाघर तथा क्यासल छन्। विश्वचर्चित आइफिल टावर पेरिसमै छ।
रोचक कुरा, अमेरिकाको स्ट्याचु अफ लिबर्टी फ्रान्समै निर्माण भएको थियो। फ्रान्सेली कलाकार फ्रेडरिक अगस्टे बार्थोल्डीले आइफिल टावर बनाउने इन्जिनियर गुस्तेव इफिलको सहयोग लिएर यो स्मारक बनाएका थिए। 1885मा अमेरिकालाई हस्तान्तरण गरिएको यो स्मारक 28 अक्टोबर 1886मा न्युयोर्कमा अनावरण गरिएको थियो। यसलाई स्वतन्त्रता र प्रजातन्त्रको प्रतीकका रूपमा लिइन्छ। फ्रान्सका कुल 49वटा सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा समावेश छन्। यसमध्ये 42वटा सम्पदा सांस्कृतिक सम्पदा हुन् भने 6वटा प्राकृतिक सम्पदा हुन्। फ्रान्समा पर्यटक आकर्षित हुनुको अर्को मुख्य कारण हो यहाँको खाना। यहाँका हरेक क्षेत्रमा खानाको मौलिक स्वाद र विशेषता छ। बोर्डो, अल्सास, लोरी लगायत विभिन्न स्थानमा फ्रान्सले अर्गानिक कृषि खेती प्रवर्धन गरिरहेको छ। खानाका पारखीहरू विश्वभरबाट नयाँ नयाँ स्वाद चाख्न यहाँ आउँछन्। यहाँका कुक र वाइन मेकर विश्वचर्चित छन्। पछिल्लो एक अध्ययन अनुसार फ्रान्समा 2 करोड 65 लाख लिटर वाइन प्रतिवर्ष खपत हुन्छ, जस अनुसार औसतमा प्रत्येक फ्रान्सेलीले 40 लिटर वाइन प्रतिवर्ष पिउँछन्। स्वास्थ्य अधिकारीले वाइन कम पिउन समय समयमा निर्देशिका नै जारी गर्छन्। Confit de canard, fresh baguette, stinky cheese लगायतका लागि फ्रान्स चर्चित छ। विश्वमा सबैभन्दा धेरै चिज खाइने देशका रूपमा पनि फ्रान्सलाई चिनिन्छ। यहाँ चिजका 1600 भन्दा धेरै परिकार बन्छन्। सन् 2016मा यहाँ एउटा नयाँ नियम ल्याइयो, खान मिल्ने खानालाई फाल्न वा डढाउन नपाइने। पारखीहरूको देशमा यो नियम ल्याइनु अस्वाभाविक पनि मानिँदैन। यहाँ प्रशान्त तथा भूमध्य सागरका तटमा त्यस्ता धेरै सुन्दर ठाउँ छन् जहाँ मानिसले आफूलाई शान्त महसुस गर्न सक्छन्। संसारका धेरै चित्रकार तथा फोटोग्राफरले आफ्नो रचनामा यी ठाउँको सुन्दरता कैद गरेका छन्। फ्रान्सका पहाडमा हिउँदको समय स्की खेल्नेहरूको सङ्ख्या ठूलो हुन्छ। व्यावसायिक खेलाडीसँगै परिवार, साथीभाइ तथा दम्पति यहाँ स्की खेल्ने गर्छन्। फ्रान्समा महिनौ पछि कुनै न कुनै महोत्सव चलिरहेको हुन्छ। वसन्तको समय नृत्य, सङ्गीत र नाटक सम्बन्धी कार्कासोनकी महोत्सव चल्छ। यसमा विश्वभरका उत्कृष्ट कलाकार आफ्नो प्रतिभा देखाउन आउँछन्। पछिल्ला वर्षमा इल्टन जोन, डिप पर्पल र मोबीले यहाँ कन्सर्ट दिएका थिए। मेन्टोन सङ्गीत महोत्सवमा यहाँ क्लासिकल सङ्गीत घन्किन्छ। फिल्म पारखीका लागि यहाँ वर्षेनी कान्स, डियोभिल, अमेरिकन लगायत फिल्म फेस्टिभल आयोजना हुन्छ। काबर्ग फिल्म फेस्टिभल मध्य जुनमा समुद्री तटमा खुला हावामा देखाइन्छ। आफ्नो सिर्जना र बौद्धिकता उजागर गर्न चाहनेलाई फ्रान्सले सधैँ खुला हृदयले स्वागत गर्छ। त्यही कारण कलाकार, लेखक, पत्रकार, फोटोग्राफर, नृत्यकार, सङ्गीतकार लगायत सर्जकको रोजाइमा पेरिस शताब्दीौँदेखि परिरहेको छ। Francis Bacon, Denis Diderot, Jean Jacques Rousseau, Voltaire र एडम स्मिथ जस्ता दार्शनिकका कारण पनि फ्रान्स चर्चित छ। युरोपमा जागरण युग ल्याउन यी दार्शनिकका विचार र योजनाले ठूलो भूमिका खेलेका थिए। त्यसैगरी रोमान्टिक युगका सर्जक अलेक्यान्द्रे डुमास, भिक्टर हुगो लगायतको घर पनि हो फ्रान्स। 1871देखि पहिलो विश्वयुद्धसम्मको अवधिलाई फ्रान्सको स्वर्ण युग मानिन्छ। यही अवधिमा 1889मा फ्रान्समा आइफिल टावर निर्माण भयो। मानिसहरू यस युगलाई शान्ति र समृद्धिको युग मान्छन्, किनकि ठूलो रक्तपातपूर्ण क्रान्ति, विध्वंस, अस्थिरता र नेपोलियनको निरङ्कुश शासन झेलेको फ्रान्स यस अवधिमा पुनर्निर्माणको बाटोमा लागेको थियो। यो युगमा कला, साहित्य र नाटक फस्टायो। Claude Monet, Paul Gauguin, Henri Matisse, Henri de Toulouse Lautrec जस्ता पेन्टरले आफ्नो सिर्जना फैलाए। साहित्यतर्फ Emile Zola, Guy de Maupassant, Marcel Proust निकै चर्चित थिए। युरोपमा युद्ध फैलिएपछि स्वर्ण युग पतन भयो। त्यसपछि अस्थिरताका वर्ष सुरु भए। यस अवधिमा Ernest Hemingway, Scott Fitzgerald, James Joyce लगायत थोरै मात्र लेखकले प्रभाव जमाउन सके। बाँकी धेरै प्रतिभावान सर्जक अस्थिरताको मारमा परे। उनीहरूलाई हराएको पुस्ता पनि भनिन्छ। आज फेरि फ्रान्सले सर्जकहरूलाई प्रेरित गरिरहेको छ। वुडी एलन निर्देशित 2011को फिल्म मिडनाइट इन पेरिसले मुख्य पात्रलाई पेरिसको युगौंदेखिको जादुई यथार्थवादको यात्रामा लैजान्छ। केट मोसे, पिटर मे र एन्थोनी डोयरले पनि फ्रान्सका विभिन्न भूभागलाई आफ्नो उपन्यासको सेटिङका रूपमा प्रयोग गरेका छन्। प्रतिष्ठित नोबेल पुरस्कार अन्तर्गत साहित्यतर्फ फ्रान्सेलीले नै धेरै अवार्ड जितेका छन्। 15 जना फ्रान्सेली कवि, उपन्यासकार तथा लेखकले सन् 1901 यता यो पुरस्कार जितिसकेका छन्। विश्वमा पहिलो पटक सार्वजनिक रूपमा फिल्म प्रदर्शन गर्ने देश फ्रान्स हो। दाजुभाइ अगस्ट लुमियर र लुइस लुमियरले 28 डिसेम्बर 1895मा पेरिसमा पहिलो पटक फिल्म प्रदर्शन गरेका थिए। उनीहरूले सर्ट फिल्मका केही श्रृङ्खला देखाएका थिए। मोसन पिक्चरको आविष्कारमा यो एउटा क्रान्ति थियो। आधुनिक आविष्कारमा पनि फ्रान्स अगाडि मानिन्छ। हट एयर बेलुन, स्टेथोस्कोप, टिनको can, pencil sharpener आदिको आविष्कार फ्रान्समै भएको हो। ब्रेल अर्थात् दृष्टिविहीन व्यक्तिलाई पढ्न सहज हुने लिखित भाषा शैली, जसलाई हातले स्पर्श गरेर महसुस गर्न सकिन्छ, त्यसको विकास पनि फ्रान्समै भएको हो। फ्रान्स फेसनका लागि पनि चर्चित छ। मौलिक सिर्जनाले विश्वव्यापी फेसन उद्योगमा पेरिसलाई अग्रणी बनाएको छ। 16औं शताब्दीदेखि नै यहाँको पहिरन बाँकी युरोपमा प्रसिद्ध थियो। अहिले विश्वभरबाट विलासी सामग्री र पहिरन खरिद गर्नका लागि मानिस फ्रान्स आउँछन्। सुनल, लुइस भिटोन, डियोर लगायत फ्रान्सेली ब्रान्ड विश्वमै चर्चित छन्। फेसन उद्योगले पहिरन मात्रै नभएर सांस्कृतिक अभियानलाई आकार दिन पनि भूमिका खेलेको छ। फ्रान्स सरकारले फेसन उद्योगलाई व्यवस्थित बनाउनका लागि व्यापार, बौद्धिक सम्पत्ति, श्रम, कर, उपभोक्ता संरक्षण लगायत नीतिको प्रभावकारी कार्यान्वयन गर्दै आएको छ। फेसन डिजाइन, ट्रेडमार्क र कपिराइट सम्बन्धी नीति फ्रान्समा कडा छ, जसको मूल उद्देश्य सर्जकको आविष्कारलाई सुरक्षा प्रदान गर्न सकियोस् भन्ने रहेको छ। फेसन उद्योगले डिजाइनर, उत्पादक, रिटेल कर्मचारी, मार्केटिङ लगायत विभिन्न क्षेत्रमा रोजगारी सिर्जना गरिरहेको हुन्छ। निर्यात मार्फत देशको अर्थतन्त्रलाई बढावा दिने तथा पर्यटक भित्र्याउने काममा पनि यसले भूमिका खेल्छ। फ्रान्समा विश्वचर्चित फेसन सो तथा प्रदर्शनी समेत हुने गरेका छन्। साइक्लिङका लागि पनि फ्रान्स निकै चर्चित छ। कोरोना कालपछि साइकल सवारी गर्नेको सङ्ख्या अझै बढेको छ। यहाँ 19,000 किलोमिटर लामो अत्याधुनिक साइक्लिङ रुट छ। विश्वको प्रतिष्ठित साइक्लिङ प्रतियोगिता टुर the फ्रान्स यहाँ हरेक वर्ष आयोजना हुन्छ। पहिलो पटक सन् 1903मा यो प्रतिस्पर्धा आयोजना भएको थियो। त्यसैगरी टेनिसका प्रतिष्ठित चारवटा ग्रान्ड स्लाम मध्ये फ्रेन्च ओपन एक हो। सन् 1891मा पहिलो संस्करणको फ्रेन्च ओपन आयोजना भएको थियो। फ्रान्सको रेलवे नेटवर्क युरोपमा जर्मनीपछि दोस्रो ठूलो रेलवे नेटवर्क हो। विश्वकै नवौं ठूलो नेटवर्कका रूपमा यसलाई लिइन्छ। यहाँ 2600 सहर तथा गाउँमा सिधा ट्रेन चल्छ। वातावरणीय रूपमा गुणस्तरीय मानिएकाले यहाँका 400 समुद्री तटलाई ब्लू फ्ल्याग दिइएको छ। फ्रान्समा 11वटा राष्ट्रिय पार्क छन्, 54वटा क्षेत्रीय प्राकृतिक पार्क छन्, 9वटा प्राकृतिक समुद्री पार्क छन्। यहाँ 369वटा लामो दूरीका फुटपाथ छन्। पैदल यात्रीका लागि पनि यो निकै महत्त्वपूर्ण मानिन्छ। विद्युतीय सवारीको प्रयोग फ्रान्समा तीव्र रूपले बढिरहेको छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 28 लाखभन्दा धेरैले पर्यटन क्षेत्रमा रोजगारी पाएका छन्। फ्रान्सले 2024मा पर्यटन क्षेत्रमा वैदेशिक लगानी बढाउन विश्वका 200 जना ठूला व्यापारिक घरानाका प्रतिनिधिको सहभागितामा पेरिसमा सम्मेलन आयोजना गरेको थियो। विश्वको पर्यटकीय केन्द्र बनाउने, पर्यटन क्षेत्रमा रोजगारीका नयाँ नयाँ अवसर सिर्जना गर्ने फ्रान्सको योजना छ। यसअघि 2023मा फ्रान्सको कुल अर्थतन्त्रको 7.5% हिस्सा पर्यटनले ओगटेको थियो। त्यही कारण यहाँका सडकमा 3000वटा फास्ट चार्जिङ पोइन्ट राखिएका छन्। नोभेम्बर 2021मा राष्ट्रपति इमानुएल म्याक्रोनले गन्तव्य फ्रान्स योजना प्रस्तुत गरेका थिए। आगामी 10 वर्षमा फ्रान्सको पर्यटन क्षेत्रलाई रूपान्तरण गर्ने यस योजनाको लक्ष्य छ।
फ्रान्सको राष्ट्रिय पर्यटन विकास एजेन्सी एट आउट फ्रान्सले कार्यान्वयन गर्ने यस परियोजनाको ध्येय फ्रान्सलाई विश्वकै अग्रणी पर्यटन गन्तव्य बनाउनु हो। कोभिडपछि खस्किएको पर्यटन क्षेत्रलाई उकास्न यो योजना ल्याइएको थियो। फ्रान्सले आफ्नो संरचनामा गर्नुपर्ने सुधारका विषय पनि यसमा औल्याइएको छ। यसका लागि फ्रान्सले 1.9 बिलियन युरो खर्च गर्दैछ। दीर्घकालसम्म फ्रान्सलाई विश्वको पहिलो पर्यटकीय गन्तव्य बनाउने यसको लक्ष्य हो। पर्यटकीय क्षेत्रमा व्यावसायिक जनशक्तिलाई आकर्षित गर्ने गरी नीति ल्याइएको छ। यस्तै यातायात सेवालाई प्रभावकारी बनाउने, देशको प्रचार प्रसार गर्ने, युवा लक्षित गरेर पर्यटन व्यावसायिक साता कार्यक्रम सञ्चालन गर्ने, पर्यटनमा उत्कृष्ट रहेका स्कुलहरूको सञ्जाल पहिचान गरेर युवा परिचालन गर्ने योजना अनुसार काम भइरहेका छन्। आवास र रेस्टुरेन्टको गुणस्तरमा सुधार ल्याउने गरी फ्रान्सले भौतिक पूर्वाधारमा ठूलो धनराशि खर्च गरिरहेको छ। मध्यम जनसङ्ख्या भएका सहरका केन्द्रमा नयाँ निर्माण, सुधार र संरक्षण मार्फत अतिथि सत्कारलाई फेरि चलायमान बनाउने लक्ष्य राखिएको छ। बढ्दो जलवायु सङ्कट र जैविक विविधतामा देखिएको त्यसको असरलाई कम गर्न हरित अर्थतन्त्रलाई प्रवर्धन गर्ने फ्रान्सको नीति छ। नवीकरणीय ऊर्जाको प्रयोग, पर्यावरण मैत्री आवासको निर्माण, जमिन तथा समुद्री जीवनको संरक्षण, प्राकृतिक सम्पदाको संरक्षण, साइक्लिङ रुट विस्तार लगायत कार्य मार्फत 2030 भित्र फ्रान्सलाई दिगो पर्यटनको पहिलो नम्बरमा ल्याउने लक्ष्य राखिएको छ। फ्रान्समा निश्चित ठाउँमा मात्रै पर्यटक ओइरिएकाले त्यसको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि छ। जस्तो झन्डै 400 हेक्टरमा फैलिएको नोर्मान्डी स्थित मोन्ट सेन्ट मिचेलमा वर्षेनी झन्डै 25 लाख पर्यटक आउँछन्। पेरिसमा आइफिल टावर, डिज्नील्यान्ड र भर्साइल्सको दरबार हेर्न पर्यटकको ठूलो सङ्ख्या पुग्ने गर्छ। फ्रान्स घुम्ने 80% पर्यटक केवल 20% इलाकामा मात्रै जान्छन्। त्यहाँ उच्च चापले स्थानीय जनसङ्ख्या तथा स्रोत साधनमा समस्या पर्ने गरेको गुनासो पनि आउने गरेको छ। त्यही कारण पर्यटकलाई फरक फरक इलाकामा घुमाउने फ्रान्सको योजना छ। अब चर्चा गरौँ फ्रान्सका मुख्य गन्तव्य र ती गन्तव्यका विशेषताबारे। फ्रान्सले पुराना सहर बजारको संरक्षणसँगै नयाँ गन्तव्य विकास गर्न पनि उत्तिकै मेहनत गरिरहेको छ। समुद्र आसपासका यहाँका हरेक क्षेत्र पर्यटकीय क्षेत्रका रूपमा विकसित भइरहेका छन्। पेरिसलाई सिटी अफ लाइट भनिनुका दुई कारण छन्। एक, युरोपमा जागरण युग ल्याउन यहाँका दार्शनिक र जनताले महत्त्वपूर्ण भूमिका खेले। दुई, सडक बत्तीको व्यापक प्रयोग गर्ने पुराना युरोपेली सहरमध्ये पेरिस एक हो। विश्वको पहिलो सार्वजनिक यातायात प्रणाली पेरिसबाटै 1662मा विकास भएको मानिन्छ। सन् 1826देखि सञ्चालनमा आएको ओम्नी बसले गाउँलाई सहरसँग जोड्ने काम गर्यो। त्यसपछि विश्वका धेरै देशले यो मोडल पछ्याए। सन् 2023मा 2 करोड 50 लाख विदेशी पर्यटकले यस सहरको भ्रमण गरे। यही सहर भएर सेन नदी बग्छ। ऐतिहासिक सङ्ग्रहालय, शताब्दीौँ पुराना गिर्जाघर, वास्तुकला, फेसन र खानाका पारखी माझ पेरिस चर्चित छ। आइफिल टावर, इतिहास बोकेको भर्साइल्सको दरबार र युरोपेली डिज्नील्यान्ड यहाँका चर्चित पर्यटकीय केन्द्र हुन्। फ्रान्सको राजधानी पेरिसले भर्खरै मात्र ओलम्पिक खेल आयोजना गरेको छ। मोन्ट ब्ल्यान्क अर्को पर्यटकीय ठाउँ हो। एल्पस पहाडी श्रृङ्खलाको हिस्साका रूपमा रहेको फ्रान्सका पहाडमा स्की खेल्नका लागि ठूलो सङ्ख्यामा मानिस पुग्छन्। यहाँ युरोपकै उत्कृष्ट स्की स्लोप छन्। यहाँको दृश्यावलोकन पनि निकै राम्रो छ। गर्मीको समयमा यहाँ हाइकिङ गर्न र माउन्टेन बाइक चलाउन ठूलो सङ्ख्यामा पर्यटक आउँछन्। फ्रान्स र इटलीको सीमामा रहेको मोन्ट ब्लान्क 15,771 फिट अग्लो छ। यो युरोपकै दोस्रो ठूलो पिक हो। मानिसहरू आरोहण, स्की र केबुल कारको मज्जा लिन यहाँ आउँछन्। मार्से भूमध्य सागरको तटमा रहेको एक महत्त्वपूर्ण सहर हो। यस सहरमा प्राचीन कलाकृति हेर्न पाइन्छ। यहाँको मौसम निकै रमाइलो छ। यहाँ ठूलो सङ्ख्यामा उद्योग र विश्वविद्यालय छन्। कान्स 18औं शताब्दीसम्म माझीहरूको गाउँ थियो। अहिले यो समुद्री सहर फ्रान्सका प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक हो।
यहाँ वर्षेनी कान्स फिल्म फेस्टिभल आयोजना हुन्छ, जसमा हजारौं चलचित्र देखाइन्छ। विश्वभरबाट चलचित्र पारखी भेला हुन्छन्। भूमध्य सागरको टापु कोर्सेका अर्को महत्त्वपूर्ण क्षेत्र हो। यहाँ ठूलो सङ्ख्यामा प्राचीन कलाका नमुना हेर्न पाइन्छ। फ्रेन्च रिभेराको सबैभन्दा ठूलो सहर हो नाइस। समुद्री तटको मज्जा लिन, इतिहास र संस्कृतिबारे बुझ्न चाहनेहरू यहाँ आउँछन्। यो भूमध्य सागरको तटमा छ। पेस्टल कलरका एकै नाचका घर र प्लामका रुखले यो सहरलाई आकर्षक बनाएको छ। पुरानो बजार आसपास आकर्षक चर्च भेटिन्छन्। गर्मीको समय यहाँ पार्टी, जमघट र रमाइलो गर्न ठूलो सङ्ख्यामा पर्यटक आउँछन्। अन्सी स्थित पुरानो बजार धेरै पर्यटकको रोजाइमा पर्छ। डुङ्गामा अन्सी ताल घुम्ने रहर पनि धेरैलाई हुन्छ। प्रेमिल जोडी पोन्ट देश अमर्समा उभिएर तस्बिर खिचाउने अवसर चुकाउँदैनन्। दक्षिणी फ्रान्समा रहेको मोन्टपिलर अर्को ऐतिहासिक तथा सांस्कृतिक सहर हो। यहाँ मौसम निकै सफा रहन्छ। प्यालेस डी ला कामेडी तथा सेन्ट पिर्रे गिर्जाघर यहाँका ऐतिहासिक स्थल हुन्। एन्टिगोन जिल्लामा पनि नियो क्लासिकल भवन नियाल्न ठूलो सङ्ख्यामा पर्यटक पुग्छन्। त्यस्तै जुलोजिक डी लुनारेट यहाँको चर्चित चिडियाखाना हो। जार्डिन देस प्लान्स फ्रान्सको अर्को चर्चित पार्क हो। 1289मा स्थापना भएको मोन्टपिलर विश्वविद्यालय युरोपकै पुराना विश्वविद्यालयमध्ये एक हो। यहाँ परम्परागत फ्रेन्च खाना र समुद्री खानाको मज्जा पनि लिन सकिन्छ। हरेक वर्ष सङ्गीत तथा नृत्यको महोत्सव चल्छ। अल्सास क्षेत्रको राजधानी हो स्ट्रासबर्ग। यो क्षेत्र जर्मनी र फ्रान्सको सीमा क्षेत्र पनि हो। त्यही कारण फ्रेन्च र जर्मन संस्कृतिको अन्तर्घुलन यहाँ देखिन्छ। युरोपेली संसद भवन पनि यहीँ छ। यसबाहेक लियोन, बर्गन्डी, कोलमर, टुलुज लगायत प्राकृतिक तथा सांस्कृतिक रूपमा सम्पन्न सहरमा ठूलो सङ्ख्यामा पर्यटक आउने गर्छन्। कुनै पनि मुलुकले पर्यटन क्षेत्र राम्रो बनाउन मुख्य चार विषयमा ध्यान दिनुपर्छ। ती हुन् गन्तव्यको आकर्षण, सहज पहुँच, खाना, बास र सहायक सुविधा। यसैलाई मध्यनजर गरेर फ्रान्सले पर्यटनमा गुणस्तरीय आतिथ्यता, पर्यावरण मैत्री पर्यटन, दिगो विकास र रोजगारी सिर्जना लगायत विषयमा जोड दिएको छ। नेपाल प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधर्म र सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। विश्व पर्यटन मानचित्रमा प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा सुपरिचित नेपालले फ्रान्सको पर्यटन नीतिबाट धेरै कुरा सिक्न सक्छ र पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख स्रोत बनाउन सक्छ। फ्रान्सेली राज्य क्रान्तिले समानता, अभिव्यक्ति स्वतन्त्रता र जन्मले सबै समान हुन्छन् भन्ने मान्यता स्थापित गरेको थियो। फ्रान्स घुम्ने दुनियाँका हर कोही नागरिक त्यहाँको खुला आकाशमा स्वतन्त्रता महसुस गर्न सक्छन्।